ब्रेकअप भएको एक हप्तामै सी is dating somebody भनेर समस्या आएको छ। Welcome back friends, सदा चाहिँ हामी फेरि पनि आइसकेका छौँ एउटा सानो चुतिया हार्टब्रेकको स्टोरी बोकेर। सो स्टोरीमा के हुन्थ्यो अरे भन्दा एउटा केटी थियो अरे, एउटा केटी थियो अरे, दुनियाँ थोक हुन्थ्यो अरे। अनि लास्टमा गएर केटीले त्यसलाई गाँडेर छोडिदियो। त्यही कथा फेरि एकचोटि रिपिट भएर आइसक्यो। अब फेरि नयाँ कुरा नयाँ हिसाबले मैले यो सम्झाउनु पर्ने भयो। तर 99 प्रब्लम्स वान सल्युसन भन्ने अर्को पनि एउटा मेरो भिडियो छ जसमा चाहिँ मैले यो बारेमा कुरा गरिसकेको छु र फेरि पनि यही कुराको बारेमा कुरा गर्न म फेरि आइसकेको छु, because some of my friends haven't understood it yet. आफ्नो प्रब्लमसँग आफैले डिल गर्ने हो भन्ने कुरा मेरो साथीहरूले नबुझेको हुनाले म फेरि पनि यही भिडियो लिएर तपाईँहरूको अगाडि आइसकेको छु। आफ्नो दममा बाँच्न सिक्नु पर्यो। संसारमा कोही पनि आफ्नो हुँदैन, कोही पनि तिम्रो नामको ट्याग बोकेर यो संसारमा आएको छैन र यो धरतीमा तिमीलाई सधैँभरि साथ दिने तिमी आफू मात्रै हो, अरू मान्छे त्यो होइन। यो कुरा चाहिँ सबैभन्दा पहिला आफ्नो दिमागमा ख गरेर राख्नु पर्यो। This is the very first thing or the very first step to get out of fucking heartbreak. तिमी आफूले आफूलाई चिन्नु पर्यो र यदि तिमी आफू मात्रै आफ्नो हुन सक्छौ भनेदेखि अर्काको आश गर्न बन्द गर्नु पर्यो। तिमी भित्रैबाट चाहिँ यो कुरा इनिसिएट हुनु पर्यो कि तिमी आफैले चाहिँ आफूलाई बिलिभ गराउनु पर्यो कि यो संसारमा म मात्रै मेरो हुँ। मैले जसरी मेरो बारेमा मेरो आफ्नै पेरेन्ट्स, गार्जियन र पार्टनरले पनि सोच्न सक्दैन, मैले हो मेरो बारेमा सोच्ने भन्ने कुरा चाहिँ सबैभन्दा अगाडि आफूले आफूलाई बारम्बार सिकाउनु पर्यो कि त्यहीँ चुकिरहेछौँ क्या हामी। ए फलानाले दुई शब्द मिठो बोलिदियो, ऊ त मेरो हितैषी होला, ए मेरो यो साथीले मलाई यति खुवाउँछ, यो सधैँ मसँग हुन्छ होला, अह कोही हुँदैन। माया, रिलेसनसिप, आफ्नोपन सबै स्वार्थले बाँधिएका हुन्छन् के, सबै स्वार्थले ड्रिभन हुन्छन् के। संसारमा जब तिम्रो आफ्नै श्वास, तिम्रो आफ्नै शरीरले तिमीलाई आजको भोलि छोडेर जान सक्छ, यहाँ एउटा अर्को कमिङ सेकेन्डको पनि कुनै भरोसा छैन। अनि यस्तोमा चाहिँ तिमीले आश बाँधेर बसेको छौ कि अर्को मान्छेले चाहिँ मलाई सहयोग गर्ला, उसले चाहिँ मेरो भावना बुझ्देली, ऊ भए पछाडि मेरो जिन्दगी खुसहाल हुन्थ्यो अथवा हुन्छ। यो सब त गान्डुपना बाहेक अरू केही पनि हो जस्तो मलाई लाग्दैन। तिम्रो एम, तिम्रो गन्तव्य, तिम्रो परिवारको बोझ सब जाओस् गाँड मराउन, त्यो सबै कुरा तिम्रो लागि अनइम्पोर्टेन्ट हो। अनि यो सानो चुतिया हार्ट ब्रेक चाहिँ तिम्रो अहिलेको जिन्दगीको सबैभन्दा ठुलो प्रब्लम कसरी हुन सक्छ? कसरी? यो चाहिँ मलाई भन न तिम्रो एकचोटि। This is not a big deal. Krishna भगवानको पालादेखि हार्ट ब्रेक भएको सुनिरहेछौँ हामीले स्टोरिजहरू। कस्ता कस्ता राजा महाराजाले आफूले चाहेको मन पराएको मान्छे नपाएर युद्ध भएको सुनेको छौँ हामीले, छ कि छैन? भनेदेखि यो गेडा जस्तो हार्ट ब्रेक बोकेर कहाँसम्म जान खोजेको हो जिन्दगीलाई, कहाँ लान खोजेको तिमीहरूले? ब्रेकअप भएको एक हप्तामै सी स्टार्टेड डेटिङ समवान रे। गान्डु, she was seeing someone even when you were in relationship. एक हप्तामै कोही मान्छे कसैलाई डेट गर्न थाल्दैन, जस्ट you found out एक हप्ता अगाडि, that's it. अनि गुड फर हर। कोही कसैको बन्धनमा बाँधिएको छैन नि त, जसले जे पनि गर्न पाउने संसारमा तिमी एक्लैले कसैलाई चाहिँ ब्रेकअप भएको हप्ता दिनमा डेट गरेको देखेर चित्त दुखाउने तिम्रो कुनै राइट पनि छैन नि त, तिमीसँग त्यो अधिकार पनि छैन नि त। उसको जिन्दगी जेसुकै गरोस्, गाँडै मराओस्। डेटिङ त चलिरहेको थियो भाइ, उतिखेरै तिम्रो चाक पछाडि चलिरहेको थियो। Now it's official, that's it. अरू पनि 10 जना लाइनमा होलान्, लाइनमा हुने केटाहरूको कुरामा पनि म आउँछु, तर एकछिन जाग, आफूलाई 4 थप्पड हान्नुपर्छ भने पनि हान, मिल्दैन भने मलाई कल गर, म आउँछु, मलाई टेक्स्ट गर, लोकेसन सेयर गर, म आउँछु, म आएर पड्काउँछु तिमीहरूलाई, 4 मै दिन्छु, दायाँ बायाँ दायाँ बायाँ रन्किने गरी। गान्डु हो, यो भ्रमबाट बाहिर निस्किनु पर्दैन। You have to get out this. मैले नरौ भने होइन, दुख्छ, गाह्रो हुन्छ, रो, 4 दिन रो, 5 दिन रो, छैटौँ दिनदेखि त फेरि उठेर आफ्नो काममा लाग्नै पर्यो नि। संसार त्यसरी चल्दिन्छ त, सूर्य उदाउन छोड्दैन, रात पर्न छोड्दैन, गर्ने काम गर्नै पर्छ भनेदेखि त्यो बिचमा त्यो गेडेहरू जस्तो गरेर के पाउँछ तिमीहरूले? आफ्नो भित्री मनलाई यो के हो, यो पीडा के हो भनेर सोध्यो भने यो चुतियापा हो भन्ने आवाज आउँछ नि। एकचोटि सोधेर हेर त, त्यो आफ्नै आवाजलाई रेस्पोन्ड किन नगरे तिमीहरूले? त्यसलाई रेस्पोन्ड गर्न सिक। तिमीहरूको त्यो भोइडले तिमीहरूलाई केही न केही पक्कै पनि भन्दैछ। संसारमा पैसा भन्दा पनि अमूल्य कुरो भनेको समय हो। तिमीहरूले एक दिन, दुई दिन, तिन दिन भन्दै दिनदिनै रोएर कति समय खर्च गरिसक्यौ। अब भयो, अब सक्यो। अरू समय खर्च गर्न हामीसँग समय छैन। तिमीसँग डेट गरिकन उसले 5वटा बोयफ्रेन्ड बनाइसकी, 4वटा वर्ष बितिसक्यो, 4वटा त उसको ब्रेकअपै भइसक्यो। त्यही कुरालाई पक्रेर बसेर आफ्नो जिन्दगी बिगार्ने अधिकार तिमीलाई कसले दियो? सो यो म्यासेज थियो उनीहरूको लागि जसले चाहिँ ब्रेकअपको राइट आफ्टर मेरो गर्लफ्रेन्ड अर्कोसँग डेट गर्न थाली भनेर समस्यामा बसेका गुहरूको लागि चाहिँ यो म्यासेज थियो। र अर्को पनि एउटा ग्रुप छ जो चाहिँ ब्रेकअपबाट गुज्रिरहेका मान्छेहरूको पासिङ बाई फ्रेन्ड बनेर उसलाई त्यो ट्रोमाबाट बाहिर निकाल्न सहयोग गर्छ। यो आशमा कि सेट हुन्छ, पटिहाल्छ, अब ऊ आफ्नै उसको मेन्टल स्टेट यस्तो छ, ए ल्याम, उसको मेन्टल स्टेट यस्तो भएको भएदेखि यो मेन्टल स्टेट पहिला पनि उसको यस्तै थियो, उसले पुरानो केटालाई कसरी डेट गरी त? How mental state जिन्दगीमा सबैको जिन्दगीमा तामझाम हुन्छ नि, भइरहेको हुन्छ क्या, तर त्यो हुँदा हुँदै कसैलाई डेट गर्छन् क्या? तिमीहरू अप्सन हो कि, र तिमीहरू जस्तो 10वटा अप्सन उसको खातामा अरू पनि छ। उसको प्रब्लम तिमीले सल्भ गर्छौ, उसको समस्या तिमीले डिल गर्छौ, उसलाई तिमीले चाहिँदाखेरि इमोसनल सपोर्ट पनि दिन्छौ, तर भरे उसले आफ्नो रियल रिलेसनसिपको लागि चाहिँ अरू मान्छे हन्ट पनि गरिरहेको हुन्छ र त्यो मध्ये बेस्ट अप्सन तिमी हौ भने तिमीबाट सेट हुन्छ, होइनौ भनेदेखि अरूसँग जान्छ र तिमी बेस्ट अप्सन होइनौ, किनभने यो पाला तिम्रो सबै कुरो फक्टअप छ भन्ने कुरा तिमी आफैले नै बुझिरहेछौ नि। मैले कतिचोटि भनेको छु, आफूमा काम गर, आफूलाई काम लाग्ने मान्छेको वरिपरि बस र त्यही भिडबाट आफ्नो मान्छे निस्किन्छ भनेर। अहिले म प्रब्लममा छु, म अहिले चाहिँ डेट गर्न सक्दिनँ, अहिले मेरो फ्यामिली स्थिति यस्तो छ, अहिले मेरो एक्सको लफडा चलिरहेछ, अहिले म एउटा अन एन्ड अफ रिलेसनसिपमा छु, प्लिज मलाई केही टाइम देऊ, अथवा मैले तिमीलाई त्यसरी हेरेको छुइनँ, मैले तिमीलाई त्यो नजरले हेरेको छुइनँ, we are just good friends. झाँट, that's not how it works. ल अब यो केटीको स्थितिमा सुधार आएपछि चाहिँ मलाई डेट गर्ली भनेर पर्खेर बस्नेहरू तिमीहरू पनि get out, get out of it, त्यहाँबाट भाग तिमीहरू पनि। दुई थरीको बेग्ला बेग्लैको लाचारहरूको बारेमा कुरा गऱ्यौँ। पहिलो चाहिँ नि जो चाहिँ ब्रेकअपबाट गुज्रिरहेको छ र एकदम एक्सट्रिमली धोका फिल गरेको छु भनेर बसिरहेको छ, र अर्को चाहिँ ओहो उसले एक्सट्रिमली धोका फिल गरिरहेकी छे, म उसलाई यहाँबाट बाहिर निकाल्छु, म उसको राय सम्हाल बन्छु, I will save her from the catastrophe and she will be mine भनेर बस्नेहरू। तिमीहरू दुवैजना म्याग्नेटको दुईवटा पोल जस्तै हो कि यो दुइटै घातक बिमारीबाट बाहिर निस्केको केटा हो। तिमी सँगसँगै उसले अरू 10जना पनि यही भनेर घुमाइरहेकी छ। ल यति भन्दै आजको पोजिटिभ एनार्किजमको नयाँ च्याप्टरबाट म फेरि बिदा चाहन्छु। मलाई जसले पहिलोचोटि सुन्दै हुनुहुन्छ उहाँहरूलाई फलो गर्नुहोस् भनेर अहिले यो स्टेजबाट म निस्केँ। बाई।